घरानालाई पोस्नका लागि हिजो मात्रै राजीनामा दिनुभएका अर्थमन्त्रीले बिचौलियालाई राखेर करका दर हेरफेर उहाँसँग सल्लाह गरेर गर्नु भनेर भन्यो भन्ने विषय व्यापक आइसके पछाडि सदनमा प्रमुख प्रतिपक्षी एमाले बारम्बार संसदीय छानबिन समितिको माग गरिसकेपछि हिजो मात्रै सम्मान्य सभामुखज्यूले सत्य तथ्य छानबिन गरी 10 दिनभित्रमा प्रतिवेदन बुझाउने गरी संसदीय छानबिन विशेष समिति गठन गर्नुभएको छ। सम्पूर्ण जनताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै पढाइ सुरु भएको धेरै भयो, विद्यार्थीहरूका हातमा अहिलेसम्म पनि पुस्तक परेका छैनन्। असाढ रोपाइँ सिद्धिन लाग्यो, किसानले मलखात पाएका छैनन्। धेरै समय लगाएर राज्य व्यवस्था समितिले नागरिकता विधेयक पास गरेर सदनमा टेबुल गर्यो, तर उक्त विधेयक छलफल गरी पास गर्नुको साटो सरकारले उक्त विधेयक फिर्ता लिने क्याबिनेटबाट निर्णय गर्यो। यस्ता संवेदनशील विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हो यदि जनताको सरकार हुन्थ्यो भने। तर यो बिचौलिया र हुने खानेहरूको मात्र सरकार रहेछ। तसर्थ पाठ्यपुस्तक, मलखाद, नागरिकता, महँगी नियन्त्रण लगायतका विषयलाई सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।